ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा मायाजीत बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल असोज 12 गते शनिबार, तदनुसार 28 सेप्टेम्बर 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, जब तिमी नम्बरवार सतोप्रधान बन्छौ तब यो प्राकृतिक प्रकोप वा विनाशको शक्ति बढ्छ र यो पुरानो दुनियाँ समाप्त हुन्छ। आज बाबाले हामीलाई प्रश्न सोध्दै हुनुहुन्छ, कुन चाहिँ पुरुषार्थ गर्नेहरूलाई बाबाबाट पुरा वर्षा मिल्छ? उत्तरमा बाबा भन्नुहुन्छ, पुरा वर्षा लिनको लागि सर्वप्रथम बाबालाई आफ्नो वारिस बनाऊ, अर्थात् जे कुरा तिमीसँग छ त्यो सबै बाबामा समर्पण गर। बाबालाई आफ्नो बच्चा बनायौ भने पुरा वर्षाको अधिकारी बन्छौ। सम्पूर्ण पवित्र बन्यौ भने पुरा वर्षा मिल्छ। सम्पूर्ण पवित्र बनेनौ भने सजाय खाएर अलिकति रोटी मिल्छ। ओम शान्ति। बच्चाहरू केवल एकको यादमा रहने होइन, तिनको यादमा रहनु छ। हुन त एउटै हुनुहुन्छ, तर तिमीले जानेका छौ उहाँ बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। हामी सबैलाई फर्काएर लिएर जान आउनु भएको छ। यो नयाँ कुरा तिमीले नै बुझ्छौ। बच्चाहरूले जानेका छौ, उनीहरूले जुन भक्ति सिकाउँछन्, शास्त्र सुनाउँछन्, ती सबै हुन् मनुष्य। उहाँ बाबालाई त मनुष्य भनिँदैन नि, उहाँ त हुनुहुन्छ निराकार। बसेर निराकार आत्माहरूलाई पढाउनुहुन्छ। आत्माले शरीरद्वारा सुन्छ। यो ज्ञान बुद्धिमा हुनुपर्छ। अहिले तिमी बेहदका बाबाको यादमा बसेका छौ। बेहदका बाबाले भन्नुभएको छ, प्यारा रुहानी बच्चाहरू, मलाई याद गर्यौ भने पाप काटिन्छ। यहाँ शास्त्र आदिको कुनै कुरा हुँदैन। जानेका छौ, बाबाले हामीलाई राजयोग सिकाइरहनु भएको छ। कति महान शिक्षक हुनुहुन्छ, सबैभन्दा उच्च, त्यसैले पद पनि उच्च भन्दा उच्च प्राप्त गराउनुहुन्छ। जब तिमी नम्बरवार पुरुषार्थ अनुसार सतोप्रधान बन्छौ तब फेरि लडाइँ हुन्छ, प्राकृतिक प्रकोप पनि हुन्छ। याद पनि अवश्य गर्नु छ। बुद्धिमा सारा ज्ञान पनि हुनुपर्छ। केवल एकैपटक पुरुषोत्तम सङ्गमयुगमा बाबा आएर सम्झाउनुहुन्छ नयाँ दुनियाँको लागि। साना बच्चाहरूले पनि बाबालाई याद गर्छन्। तिमी त समझदार छौ। बाबालाई याद गर्नाले विकर्म विनाश हुन्छ र बाबाबाट उच्च पद पाइन्छ भन्ने जानेका छौ। यो पनि जानेका छौ, यी लक्ष्मी नारायणले नयाँ दुनियाँमा जुन पद पाएका छन् त्यो शिव बाबाबाटै पाएका हुन्। यी लक्ष्मी नारायण नै 84को चक्कर लगाएर अहिले ब्रह्मा सरस्वती बनेका छन्। यिनै फेरि लक्ष्मी नारायण बन्छन्। अहिले पुरुषार्थ गरिरहेका छन्। तिमीलाई सृष्टिको आदि मध्य अन्त्यको ज्ञान छ। अब तिमीले अन्धश्रद्धावश देवताहरूका अगाडि शिर झुकाउँदैनौ। देवताहरूका अगाडि गएर मनुष्यले आफूलाई पतित सिद्ध गर्छन्। भन्छन्, हजुर सर्वगुण सम्पन्न हुनुहुन्छ, हामी पापी विकारी हौँ, हामीमा कुनै गुण छैन। तिमीले जसको महिमा गर्थ्यौ अहिले तिमी स्वयं त्यही बनिरहेका छौ। भन्छन्, बाबा यी शास्त्र आदि कहिलेदेखि पढ्न सुरु भएको हो? बाबा भन्नुहुन्छ, जबदेखि रावण राज्य सुरु भएको हो। यी सबै हुन् भक्तिका सामग्री। तिमी यहाँ बस्दा बुद्धिमा सारा ज्ञानको धारणा हुनुपर्छ। यो संस्कार आत्माले लैजान्छ, भक्तिको संस्कार जाँदैन। भक्तिको संस्कार भएकाले पुरानो दुनियाँमा मनुष्यको पासमा नै जन्म लिन्छन्। यो पनि आवश्यक छ। तिम्रो बुद्धिमा यो ज्ञानको चक्र चल्नुपर्छ। साथसाथै बाबाको याद पनि गर्नुपर्छ। बाबा हाम्रा पिता पनि हुनुहुन्छ।
बाबालाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। बाबा हाम्रा शिक्षक हुनुहुन्छ, त्यसैले पढाइ बुद्धिमा आउँछ र सृष्टि चक्रको ज्ञान बुद्धिमा हुन्छ, जसबाट तिमी चक्रवर्ती राजा बन्छौ। यादको यात्रा चलिरहेको छ। ओम शान्ति। भक्ति एवं ज्ञान। बाबालाई भनिन्छ ज्ञानका सागर। उहाँलाई भक्तिका बारेमा सारा कुरा थाहा छ। भक्ति कहिले सुरु भयो, कहिले पुरा हुन्छ, मनुष्यहरूलाई यो थाहा छैन। बाबाले नै आएर सम्झाउनुहुन्छ। सतयुगमा तिमी देवी देवताहरू विश्वको मालिक थियौ। त्यहाँ भक्तिको नाम हुँदैन। एउटा पनि मन्दिर थिएन, सबै देवी देवता मात्रै थिए। पछि जब आधा दुनियाँ पुरानो हुन्छ, अर्थात् 2500 वर्ष पुरा हुन्छ अथवा त्रेता र द्वापरको सङ्गम हुन्छ, तब रावण राज्य आउँछ। सङ्गम त अवश्य पनि हुनुपर्छ। त्रेता र द्वापरको सङ्गममा रावण आउँछ, जब देवी देवताहरू वाम मार्गमा गएर गिर्छन्। यो तिमीहरू बाहेक अरू कसैले पनि जान्दैन। बाबा पनि आउनुहुन्छ कलियुगको अन्त्य र सतयुगको आदिको सङ्गममा, अनि रावण आउँछ त्रेता र द्वापरको सङ्गममा। तर त्यो सङ्गमलाई कल्याणकारी भनिँदैन, त्यसलाई त अकल्याणकारी नै भनिन्छ। केवल बाबाको नाम मात्रै कल्याणकारी हो। द्वापरबाट अकल्याणकारी युग सुरु हुन्छ। बाबा त हुनुहुन्छ चैतन्य बीजरूप। उहाँलाई सारा वृक्षको ज्ञान छ। यदि त्यो बीज पनि चैतन्य हुने भए सम्झाउने थियो। मबाट यो वृक्ष यसरी निस्कन्छ, तर जड भएका हुनाले बताउन सक्दैन। हामीले जान्न सक्छौँ, बीज रोपेपछि सुरुमा सानो बिरुवा उम्रन्छ, फेरि बढेर फल फल्न सुरु हुन्छ। तर चैतन्यले नै यी सबै कुरा बताउन सक्छ। दुनियाँमा त मनुष्यहरूले आजकाल के के गरिरहन्छन्, आविष्कार गरिरहन्छन्, चन्द्रमामा जाने कोसिस गर्छन्। यी सबै कुरा अहिले तिमीले सुनिरहेका छौ। चन्द्रमामा कति माथि लाखौँ माइलसम्म जान्छन् जाँच गर्नको लागि चन्द्रमामा के चिज छ। समुद्रमा कति टाढा गहिराइसम्म जान्छन्, जाँच गर्छन्, तर अन्त्य पाउन सक्दैनन्। पानी नै पानी हुन्छ। हवाई जहाजमा माथिसम्म जान्छन्, फर्केर आउन सक्ने गरी त्यसमा धेरै पेट्रोल राख्छन्। आकाश बेहद छ नि, सागर पनि बेहद छ। जसरी यहाँ पिता बेहदका ज्ञान सागर हुनुहुन्छ, त्यो हो पानीको बेहदको सागर। आकाश तत्त्व पनि बेहद छ, धरती पनि बेहद छ, जति हिँडे पनि सकिन्न। सागरको तल फेरि धरती छ। पहाड केमा खडा छ? धरतीमा। फेरि धरतीमा खन्दै जाने हो भने पहाड निस्कन्छ, त्यसको तल फेरि पानी निस्कन्छ। सागर पनि धरतीमाथि हुन्छ, त्यसको केही अन्त्य पाउनै सकिँदैन। कहाँसम्म पानी छ, कहाँसम्म धरती छ। बेहदका पिता परमपिता परमात्मालाई बेअन्त्य भनिँदैन। भन्न त मनुष्यले भन्छन् ईश्वर बेअन्त्य हुनुहुन्छ, माया पनि बेअन्त्य छ। तर तिमीले बुझेका छौ ईश्वर त बेअन्त्य हुन सक्नुहुन्न, तर यो आकाश बेअन्त्य छ। यी पाँच तत्त्व हुन्, आकाश, वायु, धरती, जल, अग्नि। यी पाँच तत्त्व तमोप्रधान बन्छन्। आत्मा पनि तमोप्रधान बन्छ। फेरि बाबा आएर सतोप्रधान बनाउनुहुन्छ। आत्मा कति सानो छ, 84 जन्म भोग्छ। यो चक्र घुमि नै रहन्छ। यो अनादि नाटक हो, यसको अन्त्य हुँदैन। यो परम्परादेखि चलेर आएको हो। कहिलेदेखि सुरु भयो यसो भन्ने हो भने फेरि अन्त्य पनि हुन्छ। तर यो कुरा बुझाउनु छ, कहिलेदेखि नयाँ दुनियाँ सुरु हुन्छ, फेरि पुरानो हुन्छ। यो 5000 वर्षको चक्र हो जुन घुमि नै रहन्छ। अहिले तिमीले जानेका छौ, तर उनीहरूले त गफ लगाइदिएका छन्। शास्त्रहरूमा लेखिएको छ सतयुगको अवधि यति लाखौँ वर्ष हो। मनुष्यहरूले सुन्दा सुन्दा त्यसलाई सत्य सम्झन्छन्। यो थाहा हुँदैन भगवान कहिले आएर आफ्नो परिचय दिनुहुन्छ। नजानेका हुनाले भनिदिन्छन् कलियुगको अवधि अझै 40,000 वर्ष बाँकी छ, जबसम्म तिमीले सम्झाउँदैनौ। अहिले तिमी निमित्त हौ सम्झाउनको लागि। कल्प 5000 वर्षको हो, न कि लाखौं वर्षको हो। भक्ति मार्गका कति सामग्रीहरू छन्। मनुष्यसँग पैसा हुन्छ, त्यसैले खर्च गर्छन्। बाबा भन्नुहुन्छ, तिमीलाई कति पैसा दिएर जान्छु? बेहदका बाबाले त अवश्य पनि बेहदको वर्षा दिनुहुन्छ। त्यसको सुख पनि मिल्छ, आयु पनि लामो हुन्छ। बाबाले बच्चाहरूलाई भन्नुहुन्छ, मेरा प्यारा बच्चाहरू आयुष्मान भव। त्यहाँ तिम्रो आयु 150 वर्षको हुन्छ। कहिले कालले खान सक्दैन। बाबाले वर दिनुहुन्छ, तिमीलाई आयुष्मान बनाउनुहुन्छ, तिमी अमर बन्छौ। त्यहाँ कहिल्यै अकालमा मृत्यु हुँदैन। त्यहाँ तिमी धेरै सुखी हुन्छौ। त्यसैले भनिन्छ सुखधाम। आयु पनि लामो हुन्छ, धन पनि धेरै मिल्छ, सुखी पनि धेरै हुन्छौ, कंगालबाट सिरताज बन्छौ। तिम्रो बुद्धिमा छ, बाबा आउनुहुन्छ देवी देवता धर्म स्थापना गर्न। त्यो त अवश्य पनि सानो वृक्ष हुन्छ। त्यहाँ हुन्छ नै एक धर्म, एक राज्य, एक भाषा। त्यसैलाई नै भनिन्छ विश्वमा शान्ति। सारा विश्वमा हामीले नै नाटक अभिनय गरिरहेका छौँ। यो दुनियाँले जान्दैन। यदि जान्ने हो भने बताउँथे कहिलेदेखि हामीले अभिनय गर्दै आएका हौँ। अहिले तिमी बच्चाहरूलाई बाबाले सम्झाइरहनु भएको छ। गीतमा पनि छ नि, बाबासँग जे मिल्छ त्यो अरू कसैसँग मिल्दैन। सारा पृथ्वी आकाश सारा विश्वको राजधानी दिनुहुन्छ। यी लक्ष्मीनारायण विश्वको मालिक थिए। फेरि पछि जो राजा आदि हुन्छन् ती भारतवर्षका थिए। गायन पनि छ, बाबाले जे दिनुहुन्छ त्यो अरू कसैले पनि दिन सक्दैन। बाबाले नै आएर प्राप्ति गराउनुहुन्छ। जुन कोहीलाई पनि सम्झाउन सक्ने गरी यो ज्ञान बुद्धिमा हुनुपर्छ। यति कुरा बुझ्नुपर्ने हुन्छ। अब सम्झाउन कसले सक्छ? जो बन्धनमुक्त छ। बाबासँग कोही आयो भने बाबाले सोध्नुहुन्छ कति बच्चाहरू छन्? अनि भन्छन् 5वटा बच्चा आफ्ना छन् र छैटौँ बच्चा शिव बाबा हुनुहुन्छ। त्यसैले सबैभन्दा ठुलो बच्चा हुनुभयो नि। शिव बाबाका बन्यौ भने फेरि शिव बाबाले आफ्नो बच्चा बनाएर विश्वको मालिक बनाइदिनुहुन्छ। बच्चा हकदार हुन्छन्। यी लक्ष्मीनारायण शिव बाबाका पुरा हकदार हुन्। पहिलो जन्ममा शिव बाबालाई सबै कुरा सुम्पिदिए। त्यसैले बच्चाहरूलाई अवश्य पनि वर्षा मिल्नुपर्छ। बाबाले भन्नुभएको छ, मलाई हकदार बनाऊ, फेरि अरू कसैलाई होइन। भन्छन्, बाबा यो सबै कुरा हजुरको हो, हजुरको सबै हाम्रो हो। हजुरले हामीलाई सारा विश्वको बादशाहीको वर्षा दिनुहुन्छ, किनकि तिमीलाई जे जति छ त्यो दिनुभयो। ड्रामामा निश्चित छ नि। अर्जुनलाई विनाश पनि देखाइयो र चतुर्भुज पनि देखाइयो। अर्जुन अरू कोही त होइनन्। यिनलाई साक्षात्कार भयो। देखे राज्य मिल्छ भने किन शिव बाबालाई हकदार नबनाऊ? उहाँले फेरि हामीलाई हकदार बनाउनुहुन्छ। यो व्यापार धेरै राम्रो छ। कहिले कसैसँग केही सोधेनन्, गुप्त रूपमा सबै कुरा दिए। यसलाई भनिन्छ गुप्त दान। कसैलाई के थाहा यिनलाई के भयो? कसैले सम्झे यिनलाई वैराग्य आयो, सायद सन्यासी बने। त्यसैले यी बच्चीहरूले पनि भन्छन्, 5 बच्चाहरू त आफ्ना छन्, बाँकी एक बच्चा हामीले यिनलाई बनाउँछौँ, धेरै सेवा होस् भनेर यिनले पनि सबै कुरा बाबाको अगाडि राखिदिए। बाबालाई देखेर सबैलाई ख्याल आयो। सबैले घरबार छोडेर भागेर आए। यहीँबाट हङ्गामा सुरु भयो। उनीहरूले घरबार छोड्ने हिम्मत देखाए। शास्त्रमा पनि लेखेका छन्, भट्टी बनेको थियो, किनकि उनीहरूलाई अवश्य पनि एकान्त चाहिएको थियो। बाबा सिवाय अरू कोही याद नआओस्, मित्र सम्बन्धीहरू आदिको पनि याद नआओस्, किनकि आत्मा जो पतित बनेको छ त्यसलाई अवश्य पनि पावन बनाउनु नै छ। बाबा भन्नुहुन्छ, गृहस्थ व्यवहारमा बसेर पवित्र बन, यसैमा नै समस्या आउँछ। भन्दथे यो स्त्री पुरुषका बीचमा झगडा गराउने ज्ञान हो, किनकि एक पवित्र बन्छ अर्को बन्दैन भने मारामार चल्छ।
यिनीहरू सबैले मार खाए, किनकि अचानक नयाँ कुरा भयो नि। सबैले आश्चर्य खान थाले, यो के भयो जो यति सबै भाग्छन्? मनुष्यमा ज्ञान त छैन। यतिसम्म भन्थे कुनै तागत छ। सबैले आश्चर्य खान थाले। यसरी त कहिल्यै कसैले आफ्नो घरबारै छोडेर भागेनन्। ड्रामामा यो सबै चरित्र शिव बाबाको हो। कोही खाली हातै दौडे, यो पनि खेल हो। घरबार आदि सबै छोडेर भागे, केही पनि याद रहेन। बाँकी केवल यो शरीर हो जसबाट काम गर्नु छ। आत्मा पनि यादको यात्राबाट पवित्र बन्नु छ, अनि मात्र पवित्र आत्माहरू फर्केर जान सक्छन्। स्वर्गमा अपवित्र आत्माहरू त जान सक्दैनन्, कायदा छैन। मुक्तिधाममा जान पवित्रै हुनुपर्छ। पवित्र बन्नमा कति विघ्न पर्छन्। पहिला कुनै सत्सङ्गमा जानलाई कहाँ रोकावट हुन्थ्यो र, जहाँ पनि जान्थे। यहाँ पवित्रताको कारण विघ्न पर्छ, यो त बुझ्छन्। पवित्र नबनी फर्केर घर जान सकिँदैन। धर्मराजद्वारा सजाय खानुपर्छ। सानो पद मिल्छ, सजाय नखाने हो भने पद पनि राम्रो मिल्छ। यो बुझ्नुपर्ने कुरा हो। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी मेरो पासमा आउनु छ। यो पुरानो शरीर छोडेर पवित्र आत्मा बनेर आउनु छ। फेरि जब पाँच तत्त्व सतोप्रधान नयाँ हुन्छन् तब तिमीलाई नयाँ सतोप्रधान शरीर मिल्छ। सारा उथल पुथल भएर नयाँ बन्छ। जसरी बाबा यिनमा आएर बस्नुहुन्छ त्यसै गरी आत्मा बिना कुनै कष्ट गर्भमहलमा गएर बस्छ। फेरि जब समय हुन्छ तब बाहिर आउँछ। त्यसपछि बिजुली चम्के जस्तै हुन्छ, किनकि आत्मा पवित्र हुन्छन्। यी सबै ड्रामामा निश्चित कुरा हुन्। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, आत्मालाई पावन बनाउनको लागि एकान्त भट्टीमा रहनु छ। एक बाबा सिवाय अरू कुनै पनि मित्र सम्बन्धी याद नआओस्। नम्बर 2, बुद्धिमा सारा ज्ञान राखेर बन्धनमुक्त बनेर अरूको सेवा गर्नु छ। बाबासँग सच्चा व्यापार गर्नु छ। जसरी बाबाले सबै कुरा गुप्त रूपमा गर्नुभयो त्यस्तै गुप्त दान गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। मायाको विकराल रूपको खेललाई साक्षी भएर हेर्ने मायाजीत भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, मायालाई स्वागत गर्नेवाला उसको विकराल रूपलाई देखेर आत्तिँदैन। साक्षी भएर खेल हेर्नमा आनन्द आउँछ, किनकि मायाको बाहिरबाट सिंहको रूप हुन्छ तर त्यसमा तागत बिरालोको जति पनि हुँदैन। केवल तिमी डराएर त्यसलाई ठुलो बनाइदिन्छौ। के गरौँ, कसरी होला? यही पाठ याद गर। जे भइरहेको छ त्यो राम्रो र जे हुनेवाला छ त्यो झन राम्रो। साक्षी भएर खेल देख्यौ भने मायाजीत बन्छौ। स्लोगनमा बाबा भन्नुहुन्छ, जो सहनशील छ ऊ कसैको भाव स्वभावमा जल्दैन। व्यर्थ कुराहरूलाई एउटा कानले सुनेर अर्को कानबाट निकालिदिन्छ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म मायाजीत आत्मा हुँ, म मायाजीत आत्मा हुँ। ओम शान्ति।